हाम्रो क्रिस्चियन महासङ्घ सल्यान र साथै क्रिस्चियन समाज पनि छ यहाँ र यहाँ आयोजक सम्पूर्ण हाम्रो सल्यानवासी हाम्रो पास्टरज्यूहरूको तर्फबाट म विशेष गरिकन बिनी प्रप्र सेवकाईलाई धेरै धेरै हार्दिक हार्दिक धन्यवाद भन्न चाहन्छु सर्वप्रथम त। र विशेष हामीले लामो समय प्रार्थना गरिराखेका थियौँ सल्यानमा यो चङ्गाई प्रोग्रामको निम्ति, र हामीलाई यसरी यहाँसम्म यो ल्याइदिनको निम्ति बर्दियाबाट कति पास्टरज्यू हुनुहुन्छ, उहाँले पनि हामीलाई सहायता गर्नुभयो, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र विशेष म बिनी प्रप्र सेवकाईप्रति अत्यन्त आभार व्यक्त गर्न चाहन्छु। र अहिलेसम्म हाम्रो बुझाइ चाहिँ हामी बाइबल वितरण गरेर त्यसमा विभिन्न सांस्कृतिक कार्यक्रम विभिन्न तरिकाले परमेश्वरको राज्यलाई सुसमाचार प्रचार गरिरहेका थियौँ। तर अहिले चाहिँ एउटा प्रत्यक्ष बाइबलमा भएको एकदमै जुन येशूले जुन क्रियाकलाप गर्नुभयो, आफ्नो वचनद्वारा दाबी गरेर जुन बिरामीलाई निको पार्नुभयो, यो बिनी प्रप्र सेवकाईकोले पनि यसरी वचनलाई दाबी गरेर आज येशूको नाउँमा बिरामीहरूलाई यसरी निको पार्ने काम गरिरहनु भएकोमा म धेरै धन्यवाद दिन चाहन्छु। यो सेवकाई अझै यस्तै बढ्दै गयो भने पक्कै पनि नेपाललाई हामी येशूमा जित्न सक्छौँ भन्ने मलाई विश्वास लागेको चाहिँ छ। र म धन्यवाद दिन चाहन्छु यो बिनी प्रप्र सेवकाई जसले यो एउटा बाटो यो रोज्नुभयो, चङ्गाइको अत्यन्तै कठिन बाटो चाहिँ हो। सायद यो बाटो रोज्न हामीलाई पनि मुस्किल चाहिँ थियो, तर हाम्रो आदरणीय गुरुबाले उहाँको मिसनले जुन यो बाटो अप्नाउनु भयो र यो बाटोमा सफलता पाइरहनु भएको चाहिँ छ। र म विश्वास गर्छु यदि हामी साँचो येशूको प्रचार गर्छौँ भने हाम्रो मिसनमा परमेश्वरले आज धेरै आशिष दिन सक्नुहुन्छ। तसर्थ म विशेष हाम्रो आदरणीय गुरुबा र बिनी प्रप्र सेवकाई जसले आज 37औँ जिल्लाको रूपमा हाम्रो सल्यानमा पनि यो चङ्गा कार्यक्रममा हामीलाई सहभागी गराउनु भयो, सहायता दिनुभयो र यो सेवकाई अत्यन्त आदरणीय र सम्माननीय छ। म कदर गर्छु यो सेवकाईप्रति र विश्वास छ आउँदा दिनहरूमा पनि यो सेवकाई नेपालको 77वटै जिल्लामा पुग्नेछ भन्ने कुरामा पूर्ण विश्वस्त छु र पुनः फेरि आभार व्यक्त गर्न चाहन्छु। मेरो दुई शब्द यही राख्छु। हस्, धन्यवाद। जय मसीह।
म ख्रिस्टी महासङ्घको उपाध्यक्ष र ख्रिस्टी समाजको सचिव पनि हुँ। मेरो हृदयबाट म धन्यवाद भन्न चाहन्छु बिनी प्रप्रलाई। आज म यो सल्यानको खलङ्गा जो चाहिँ श्रेष्ठ जाति बस्नुहुन्छ त्यो सल्यान खलङ्गाको म सदरमुकाममा छु। यो श्रेष्ठ जातिलाई जित्न अति गाह्रो थियो। हाम्रो मुखले मात्रै प्रचार गरेर भएन। र मेरो हृदयबाट भन्न खोजेको कुरा यही हो, म धन्यवाद दिन चाहन्छु परमेश्वरलाई। ती मानिसले एक एकले आज प्रभुको आश्चर्यकर्म देखेका छन्। म चाहिँ आशा छु, म आशावादी छु, यी मानिसहरूले प्रभुलाई धेरै आज टीका लगाएका श्रेष्ठ जातिहरू, अरू जातिहरू आज प्रभुसँग उनीहरू चर्चभित्र छिर्न गाह्रो थियो, उनीहरू चर्चभित्र पस्न उनीहरूलाई अप्ठ्यारो लाग्थ्यो, तर आज उनीहरू चाहिँ यसरी आइकन प्रार्थना गरी आएका छन्। उनीहरू चाहिँ एउटा ख्रिस्टप्रति एउटा सद्भाव आएको छ। मेरो हृदयबाट म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आज हो धेरै धेरै क्रुसेड हुन्छन्, धेरै खालका कुराहरू हुन्छन्, जुन यो चङ्गाइको कार्यक्रम छ, यो चङ्गाइको कार्यक्रम म धेरै आभार व्यक्त गर्न चाहन्छु मेरो हृदयबाट। हाम्रो गुरुबा यहाँको अनि बिनी भनौँ प्रप्रलाई मेरो हृदयबाट धन्यवाद भन्न चाहन्छु। मेरो आदरणीय पास्टर सङ्गीत दासहरूलाई पनि म मेरो हृदयबाट धन्यवाद भन्न चाहन्छु। होला कति बेला तपाईँहरूलाई चित्त दुखायो होला, कति बेला काम गर्ने क्रममा कतिलाई सोचे जस्तो नभयो होला। म एउटा तपाईँको सङ्गीत दासको नाता तपाईँसँग सरी भन्न पनि यहाँलाई चाहन्छु। साथसाथै मेरा गुरुबाहरूलाई पनि मेरो हृदयबाट कतिपय सोचे जस्तो नहोला, म एउटा संयोजकको नाताले कतिपल्ट भए जस्तो मैले सोचे जस्तो गर्न हामीले सकेनौँ, त्यसको लागि म धेरै धेरै सरी भन्न चाहन्छु। भन्ने मन धेरै छ। म समग्रमा आशा छु जे गऱ्यौँ हामीले प्रभुको निम्ति गऱ्यौँ। आमेन। जे गऱ्यौँ प्रभुको कामको निम्ति तपाईँले मैले आज गरेका छौँ। प्रभुलाई प्रभुलाई श्रेय होस्। हामी प्रभुलाई धन्यवाद दिन्छौँ।
जय मसीह। म ख्रिस्टी महासङ्घ सल्यानको कोषाध्यक्ष को हैसियतले आज जुन यो कार्यक्रम हामीले यहाँ जसरी गऱ्यौँ, यो कार्यक्रम एकदमै लाभदायक भएको छ। हामीले सल्यान जिल्लाको इतिहासलाई हेर्ने हो भने यही जिल्लामा हाम्रा दाजुभाइहरूलाई कैद गरिएको थियो, 5 वर्ष जेल सुनाइएको थियो। त्यति बेला एकदमै डर र त्रासको स्थिति थियो, हामीले खुलेर प्रचार गर्न नसक्ने स्थिति थियो र हामीले प्रार्थना गऱ्यौँ, रोयौँ। हाम्रो मण्डलीका सबै अग्रजनहरूले आज यो खुसीको दिन हामीले देख्न पायौँ र यही ठाउँमा, यही जिल्लामा, यही स्थानमा हामीले तिनका कान कान चिर्किने गरिकन येशूको नाम तिनको कानमा पुर्याएका छौँ। हालेलुया। यो एकदमै ठुलो सफलताको कुरा रहेको छ। हामीले चाहिँ प्रचार गर्न हामीलाई गाह्रो भइराखेको बेला, मण्डलीभित्र हामी गुम्सिराखेको बेला अहिले हामीले खुल्ला रूपमा यसरी यो कार्यक्रम गर्दाखेरि हामीले अहिले यहाँका मानिसहरूले हेर्ने दृष्टिकोणमा बदलाव आएको छ। अब यी मानिसहरूले चाहिँ आफै प्रचार गर्नेछन्। यी मानिसहरूले प्रभु येशू को हुनुहुँदो रहेछ भन्ने कुरा जीवित येशूको गवाही पाएका छन्। ठुलो उपलब्धि यही मैले सम्झेको छु। यस कारणले गर्दाखेरि म बिनी प्रभु सेवकाईलाई एकदमै मेरो हृदयबाट धन्यवाद दिन चाहन्छु, किनभने हामीले जुन काम गर्न सकेका थिएनौँ त्यो काम परमेश्वरले बिनी प्रभु सेवकाईको माध्यमद्वारा सल्यान जिल्लामा गरिदिनु भयो र अब यो सल्यानमा कसैले पनि हामीलाई दबाउन सक्ने छैन। हालेलुया। किनभने अब हामीले चाहिँ तिनका कान कानमा हामीले येशूको नाम पुर्याइसकेका छौँ र जीवित साक्षी तिनीहरूले देखिसकेका छन्। यही दुई शब्दहरूमा यही राख्न चाहन्छु र विशेष गरी आयोजक टिमको तर्फबाट हार्दिक हार्दिक धन्यवाद बिनी प्रभु सेवकाईलाई यसरी हामीलाई सहायता पुर्याउनु भएको होस्। धन्यवाद।
धेरै टाढाको यात्रा लिएर, जोखिम यात्रा लिएर जो हाम्रो पास्टर बुवाहरू यसरी आज खुल्ला यस सल्यान जिल्लाको यस ढुँडीखेलमा आज प्रभुको सेवकाई बृहत तरिकाले हुन गयो। त्यसमा धेरै मैले आफूले आफूलाई पनि म एउटा अगुवाको रूपमा मण्डलीमा काम गरिरहेको छु, तर मैले आफूले आफूलाई धोकामा राखेको रहेछु। र वास्तवमा आज पास्टर बुवाको जीवनबाट त्यो साँच्चीकै तथ्य कुरा र सत्य के हो भन्ने कुरा आज मैले मेरो हृदयलाई छोएको छ। र साँच्चै म आज इसाईको रूपमा, धर्मको रूपमा हामीले धेरैलाई प्रचार गरेका थियौँ, तर वास्तविक के हो त, विश्वास भन्ने के हो, आज ख्रिस्ट के हो भन्ने कुरा आज मेरो हृदयमा लागेको कारण म धेरै आज उत्साही छु। र मेरो जीवन लगायत मेरो मण्डलीमा मेरो जति पनि ठाउँमा म प्रचार गर्नेछु, तर वास्तविक ख्रिस्ट येशूको सत्य कुरालाई मात्रै मान्छेले आज हृदयमा राखेको छु। यसको लागि म तपाईँलाई धन्यवाद दिन्छु।
हामी जान्दछौँ, लामो समय पहिला यहाँ ख्रिस्ट येशूको सुसमाचार आएको थियो र त्यसभित्रमा पनि यही जिल्लामा चाहिँ नेपालमा नभएका घटना, मान्छेलाई जेलमा लिने त्यस्ता यस्ता कुराहरू चाहिँ भइराखेको थियो। तर धेरै हामी चाहिँ रोइ रोइ प्रार्थना गर्थ्यौँ, प्रभु यो जिल्लालाई चाहिँ बचाउनुहोस् र यसरी कार्यक्रम गर्न सकौँ भन्ने हाम्रो भित्रदेखि एउटा चाहना थियो। हामी धेरैचोटि सोच्थ्यौँ, पास्टर हिरा सिंह सिलास, हामी चाहिँ धेरैचोटि हाम्रो सोच थियो, तर परमेश्वरले अब पुरा गर्नुभएको छ र यो ठाउँमा चाहिँ परमेश्वरको राज्य छिटै आउनेछ भन्ने कुरा पूर्ण विश्वास गर्छु। अब चाहिँ हामी डरले होइन, परमेश्वर हामीसँग हुनुहुन्छ, सबै पास्टर खुलेर चाहिँ परमेश्वरको सेवा गर्न सक्छु भन्ने कुरा सबैलाई विश्वास पनि दिलाउँछु। र आदरणीय खरेलजीलाई धेरै धेरै धन्यवाद छ, जो कि हामीलाई नयाँ ऊर्जा थपिदिनु भएको छ। हुन्छ, यी मेरा दुई शब्द यहीँ राख्दै सबैलाई।
मेरो नाम आनन्द सिंह पुन हो। हाम्रो एकचोटि घोराइमा चङ्गाई कार्यक्रम भएको थियो। त्यति बेला हामी बिमारी बोकेर त्यहाँनिर लगेका थियौँ, तर उहाँले त्यतिखेर विश्वास गर्नु भएन, तर चङ्गाई हुनुभयो। आज त्यसको चङ्गाईको असरले हाम्रो रामपुर गाविसको 4 नम्बर वार्ड आधा गाउँ नै विश्वासी भयो। त्यसको चङ्गाई कार्यक्रमको असर त्यहाँ पर्छ। मलाई यो विश्वास छ, यहाँ धेरैजना चङ्गाई भएर गएका छन्। जहाँ जहाँ चङ्गाई भएर गएका छन् त्यो टोल टोलमा ठुलो असर र परमेश्वरको महिमाको काम र धेरै आत्माहरू बच्नेछन् भन्ने मलाई लागेको छ। र हाम्रो आदरणीय पास्टरलाई पनि हामी धेरै धन्यवाद दिन चाहन्छौँ। हामीले केही गर्न खोजेका मात्रै थियौँ, उहाँले एकदमै हौसला दिनुभएको छ। उहाँले एकदमै हामीलाई उत्साह दिएर जानुभएको छ। आज हामीले पनि गर्नुपर्छ भन्ने एउटा ममा एउटा जोस आएको छ। हुन्छ, धन्यवाद। मेरो यो दुई शब्द यहीँ राख्दै बिदा हुन्छु। जय मसीह।
हिँडेर सेवाकाई गर्छु। 3 घन्टा हिँडेर जाने बेला म एकदमै निराशा भएकी थिएँ। हाम्रो मैमी बहिनी, आँखा नदेख्ने बहिनी आँखा देख्ने भएछ।
आमेन, हालेलुया।
आमेन। मलाई एकदमै खुसी लागेको।
महत्त्वपूर्ण बृहत कार्यक्रम जो आज आयोजक टिमले राखेको छ, म आदरणीय पास्टर बोला यति टाढाबाट समय दिएर आउनुभयो, म धेरै धन्यवाद दिन्छु। यो जिल्ला भनेको दुष्टताले भरिएको र गढ र पारी खैराबाङ वारी शक्ति प्रदर्शन भइरहेको छ। आजको यो इतिहास महत्त्वपूर्ण स्वर्ग चाहिँ पृथ्वीमा ढाकिएको छ भन्ने मैले महसुस गरेको छु। स्वयं परमेश्वरले यो ठाउँमा अभिषेक र चङ्गाई गर्नुभयो, बोलेर मात्र भएन कामले देखाउनु भयो। यति टाढाबाट चाहिँ हाम्रो पास्टर बुवा कत्रजी यति टाढाबाट चेतनाजी आएर यो मञ्चमा भरिभराउ जनताको आँखा एकदम पट्टी खोलिदिनु भयो। धर्म र निष्पक्षमा आँख छेक नलाग्ने गरी हामीलाई स्वतन्त्रद्वारा चङ्गाईको प्रभाव गरिदिनु भयो। यो महत्त्वपूर्ण आज बृहत संस्कार कार्यक्रम यो महत्त्वपूर्ण राखेको उहाँलाई धन्यवाद छ आयोजक टिमलाई पनि। तर यति टाढाको समयको बावजुद पनि यहाँ आएर यो हकिकत यहाँका जनताले, जनसमुदायले हिजोको दिनमा क्रिस्चियन समुदाय, समाज, क्रिस्चियन भाइ बहिनीहरूलाई उनले जेल नेल गरेको थिए। प्रतिष्ठा आज आफैले आफैलाई उनले गल्ती महसुस गरेका हुनन् भन्ने मलाई लागिरहेको छ। जहाँ साँचो र सत्य जिउँदो परमेश्वरको वचन आज यो बाल मन्दिरमा भएको छ। यो सल्यान जिल्ला, यो पाँचवटा क्षेत्रैभरि परिपूर्ण फल्दै फुल्दै वृद्धि जाओस्। परमेश्वरको काम आशिषमै झरिबसेको छ। यो शैतानको गढमा यीशुको जित भएको छ। हालेलुया। म प्रभुलाई धन्यवाद दिन्छु। आजको यो कार्यक्रमले धेरै चङ्गा भयो, नामले होइन कामले भएका छन्, ताकि सबले यहाँ टीका लगाउने आज स्वतन्त्रता यो रहेछ भनेर मैले पनि आवाज सुनेको छु बाहिरतिर। जस्तै हाम्रो पास्टर बुवाले गवाई दिनुभयो, 25 वर्षको अवस्थामा म भित्र गुन्जेको थिएँ, आज म यहाँ भएँ। आफ्नो यस्तो अवस्थाले पनि प्रकट देखाउनु भयो। सबले प्रत्यक्षले हेरिराखेका छन्। यो साँचो र सत्य बाटो जीवन मानव उहाँ बाहेक पिता कहाँ जान सक्दैन भनेर यो वचनले भनेको यसै गरेर स्पष्ट देखाइदिनु भएको छ। आज यहाँका जनताले, यहाँका शोषक सामन्तीहरूले, यहाँका धर्मगुरुले सबैले चेतेका छन्, स्वतन्त्र धर्म रहेछ, हामीले मान्नुपर्छ र प्रभु यीशुलाई मान्नुपर्छ। हामीलाई कसैलाई आवश्यक नलागेर पवित्र भएर उहाँले वचन बाँड्दा मलाई एकदमै खुसी लाग्यो। आजको यो महत्त्वपूर्ण कार्यक्रम एकदमै स्वतन्त्र लागेको छ। हुन्छ, मेरो छोटो यति राख्छु। सबैलाई जय मसीह।
यहाँ यसमा सदस्यको रूपमा पनि महासङ्घमा काम गरिरहेको छु र विशेष गरी हिजो र आजको कार्यक्रममा के प्रभाव पर्यो त भन्दा, हिजो म साँझ कार्यक्रम सकिएपछि बाटोमा घर फर्काइदिएको थिएँ। अनि फर्कने क्रममा बाटोमा केही व्यक्तिहरूले, दुई चारजना व्यक्तिहरू जम्मा भएर अनि मानिसहरूको बिचमा कुरा गर्दै थिए, यो सबै भ्रम हो। आज दिउँसो हिजो उहाँले भने हिजो दिनभरि जे जे भयो त्यो सबै भ्रम हो। क्रिस्चियनहरू खालि बाहिर धर्मको नाममा राम्रा देखिन्छन्, भलाद्मी देखिन्छन्, भित्र चाहिँ यिनीहरू फटाहरू हुन्छन् भन्ने गरेको त्यो शब्द मैले बाटोमा हिँड्दै गरेर मैले सुनेँ। अनि त्यसपछि म प्रत्यक्ष बाइक रोकेर त्यहाँ गएँ अनि उहाँलाई भने, मित्र तपाईँलाई यस्तो लाग्छ भ्रम हो, क्रिस्चियनहरू फटा नै हो जस्तो लाग्छ भने भोलि तपाईँ जानुहोला अनि त्यहाँ गएर आफैले हेर्नुहोला भनेर मैले उहाँलाई भनेँ। अनि उहाँ चाहिँ यहाँ आज आउनुभएको रहेछ, उहाँहरूको ग्रुपै आउनुभएको रहेछ। अनि जब यहाँ लङ्गडाहरू सबै उठेर हिँड भन्दै गर्दा हाम्रो वक्ताज्यूले जब भन्नुभयो अनि लङ्गडाहरू उठेर हिँड्दै थिए अनि मेरो आँखा चाहिँ ती व्यक्तिहरूतिर थियो। अनि त्यसपछि मैले उनीहरूलाई हेर्दै थिएँ, ती व्यक्तिहरूले येशू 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 हालेलुया हालेलुया। आज यो कार्यक्रमले यो ठाउँ होइन, मानिसहरूको मन परिवर्तन भएको छ, मानिसहरूको विचार परिवर्तन भएको छ। क्रिस्चियनहरूप्रति जुन धारणा उनीहरूको थियो त्यो धारणा बदलिएर येशू चाहिँ साँच्चै उद्धारकर्ता र चङ्गाइकर्ता हुनुहुन्छ भन्ने कुरा येशूलाई चाहिँ चिन्न पाएको छ।
दिन्छु, हामी सबैले ताली बजाएर धन्यवाद। हालेलुया। सर्वप्रथम परमेश्वरलाई धन्यवाद र क्रिस्टी महासङ्घका सम्पूर्ण अध्यक्ष उपाध्यक्ष लगायत बोर्ड कमिटीलाई र त्यस्तै साँच्चै नै जिल्ला इसाई समाजलाई र स्थानीय इसाई समाजले मेरो आदरणीय पास्टर बुवाहरू र पास्टर भाइहरूलाई चाहिँ विनिपर्व सेवकाई मिसन स्वतन्त्र विश्वव्यापी मण्डलीको तर्फबाट फेरि पनि म पिता र पुत्र पवित्र आत्माको नाउँमा धन्यवादको साथ जय मसीह टक्राउँछु। म केही कुराहरू भन्नलाई तपाईँलाई आज मेरो केही अनुभव, ईश्वरीय शक्तिको अनुभव, मिराकलको अनुभव कसरी प्राप्त भयो त होइन, ध्यान गरेर, जप गरेर, धर्म गरेर, कर्म गरेर, अरूको पछि लागेर होइन, मैले आफ्नो शरीरलाई पुरै ख्रीष्ट येशूलाई अर्पण गरेको छु। जहाँ म बढी मात्रामा मैले तपाईँलाई सुनाइ गरेको होइन, मेरो शक्ति होइन, प्रभुको शक्ति चाहिँ मेरो साँचो उपवासबाट म यहाँसम्म विजय भएको छु।